श्रद्धा सुमन अर्पण गर्नका साथै नेपाली जनमा मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
संवादको लागि यति बेला हाम्रो साथमा हुनुहुन्छ राष्ट्रवादी योद्धा रामचन्द्र खड्का सर, स्वागत छ, नमस्कार।
धन्यवाद, सम्पूर्णमा नमन।
पछिल्लो समय देशका राजनैतिक हलचलका विभिन्न ज्वारभाटाहरूले नेपाली राजनीतिलाई उथल पुथल बनाइरहेको अवस्था छ। सत्ता समीकरण फेरिने अब चर्चै चर्चा मात्रै होइन, पक्का पक्की जस्तो पनि देखिएको छ। के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त सम्पूर्ण नेपाली जन, सम्पूर्ण नेपाल भूमिमा यो हिमवत खण्ड हिमालय यो प्राचीन नेपाल भूमिमा जन्मनुभएका सम्पूर्ण नेपालका नेपालीहरूमा जो पृथ्वीभरि जहाँ छरिएर रहनु भएको छ, बडा महाराजा धीराज पृथ्वीनारायण शाहको भोलि पौष 27 गते जुन उत्सव छ हाम्रो जन्म उत्सव उहाँको, त्यो उत्सवमा चाहिँ सम्पूर्णले जहाँ हुनुहुन्छ जहाँ रहनु भएको छ उहाँलाई चाहिँ सम्मान गरेर उत्सव मनाइदिनु हुन। यो चाहिँ भूगोलको मात्रै कुरा छैन, अस्तित्वको कुरा पनि छ। हामीले यो सनातन किराँत, सनातन बोन र बौद्धनाथ सभ्यताको यो शिवभूमि, यो शैवभूमिमा चाहिँ उहाँले जुन लिच्छवी कालदेखि यो रहेको प्राचीन नेपालको भूमि, हिमालय पर्वत, हिमालय पर्वतको कैलाश मानसरोवरदेखि दक्षिणमा गङ्गा र पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्मको यो भूभागलाई पुनः एकीकरणको अभियानमा जोडेर जसरी एक सग्लो एकीकरण गरेर नेपाल दिनुभयो र आज नेपालमा यहाँ कैयौँ हामी राष्ट्रपति प्रधानमन्त्री बन्न पाएका छौँ। त्यो कारणले पहिला त हामी नेपालीलाई महाराज सरकारको तर्फबाट शुभकामना दिन चाहन्छौँ।
पूर्व राजा ज्ञानेन्द्र शाहले हिजो एउटा सम्बोधन दिनुभयो राष्ट्रको नाममा या पृथ्वी जयन्तीको उपलक्ष्यमा नेपालीहरूलाई शुभकामना दिनुभयो र त्यो शुभकामनाले यति बेला नेपाली नेताहरूको मनमा ढ्याङ्ग्रो ठटाइरहेको अवस्था देखिएको छ।
हो, त्यो चाहिँ ठ्याक्कै महाराजा धीराज सरकारले एउटा आह्वान र अपिल पनि गर्नुभएको छ र एउटा चाहिँ सम्मान बडा महाराजा धीराज सरकारले जसरी नेपाल, सग्लो नेपाल, प्राचीन नेपाललाई फेरि पुनः एकीकरण गरेर हामीलाई सग्लो नेपाल दिनुभयो। त्यसमा महान नेपालीहरू जो काजीहरू बस्नेत अभिमान सिंह बस्नेतदेखि लिएर वंशु गुरुङहरू चाहिँ तपाईँको वीर बलभद्र कुँवरदेखि लिएर हरेक नेपालीले सहयोग गर्नुभएको छ र यसरी सिर्जना भएको नेपाल, यो नेपालको नेपालीहरूमा जसरी हाम्रो अहिले भयभीत भएका छौँ, क्षयीकरण भएर गएको छ हाम्रो अस्तित्व, हाम्रो सभ्यता, अहिले हाम्रो इतिहास, अहिले यो एउटा चाहिँ महान एउटा चाहिँ
के राजा फर्किने या राज संस्था पुनर्स्थापना हुने यो माहौल बनेको हो?
होइन, महाराज सरकारले यो माहौलको बिचबाटै यो स्टेटमेन्ट आएको छ। यो स्टेटमेन्ट यसरी आएको छ कि हाम्रो यस्तो नेपाल जो हामी हिजो शीतकालीन युद्धमा पनि जति अर्धौपनिवेशिक उपनिवेशिक देशहरू थिए, त्यस्तो चरणमा पनि साम्राज्यवादहरूको, चिनिया बादशाहहरूको, इस्ट इन्डियन कम्पनी तपाईँको यो चाहिँ युरोपेलीदेखि लिएर यहुदीहरूको इस्ट इन्डियन कम्पनी छ, त्यसको त्यो साम्राज्यवादको नाकैमा एउटा चाहिँ स्वाधीन नेपाल पुनः एकीकरण गरेर दिएको भन्ने कुरा र अहिले सरकारले दिएको स्टेटमेन्ट नै थिएँ म, सरकारकै होइन, सरकारकै स्टेटमेन्टमा थिएँ।
रामचन्द्र सर, अब कुरा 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 नघुमाउनु, सिधा सिधा भन्नुहोस् न,
तपाईँहरूले चाहिँ नि अहिले के गर्दै हुनुहुन्छ? नेपाललाई के खेल मैदान बनाउन लागेको हो? नेपालको भूमि यो कसैको लागि, देशी विदेशीको लागि यो प्रयोग भूमि कुनै पनि वाद र अन्तर्राष्ट्रिय विचार ल्याएर गर्न खोजेको
नेपालमा कुनै गतिलो खेल मैदान देख्नु भएको छ?
हो, त्यस्तो गर्न खोजेको हो भनेर महाराज सरकारले प्रश्न गर्नुभएको छ। र मैले हजुरको प्रश्नमा आएँ, राज संस्थाको कुरा छ। अब यो शक्ति केन्द्रलाई नै पर्यो समस्या, सङ्कट कहाँनिर हो भन्नुहुन्छ भने जुन शक्ति केन्द्रले बहिर्गमनमा पार्यो हामीलाई, महाराजा धीराज सरकारको त्यो 58 जेठ 19मा सैनिक घेराभित्र काली र जय जय गोरख जय जय काली, गोरख गढ र काली गढमा प्रज्वल शमशेर जङ्गबहादुर राणा जुन हाडकु गरेर नृशंस वंश विनाश गर्यो र महाराज सरकारको परिवारलाई जुन आरोप लगायो, यो आरोपको बिचबाट जसरी सत्ता बहिर्गमनमा जाँदा हाम्रा लागि बोलिदिने कोही भएनन् र जनताले हामीलाई दिएको नासो, जो हाम्रो नासो अहिले जनताको अनन्त चिरकाल पर्यन्त संरक्षणका लागि र जनताले चाहनुभयो भने फेरि हामी चाहिँ जनताको आवाजमा पुनर्स्थापित हुने गरी भनेर जनताको माझमा आएको भन्ने कुरा राजाले भन्नुभएको छ। त्यो तपाईँहरूले प्रेस मिटमा पनि देख्नुभयो र तत्कालीन समयमा हाम्रा विरुद्धमा जति पनि अनर्गल प्रचारबाजी भए त्यो सञ्चार मिडियाबाट भए, त्यो कान्तिपुर लगायतका यो सिरोहिया मार्गबाट भए र त्यसको चाहिँ हामीले खेद भर्सना गर्दछौँ र त्यसको भर्सनाको लागि भर्सना योग्य छ। र अहिले चाहिँ हामीले जुन उहाँको स्टेटमेन्टमै छ, यो विश्व भूराजनीति धेरै परिवर्तन भएर गएको छ, त्यसको नेतृत्व यसले लिने उसले लिने सब कुरा भएन। उहाँले घुमाउरो पारामा जबरजस्ती ब्रिक्स पनि आएछ, सिनो रसियन पनि आएछ।
भनेको जस्तो जस्तो जस्तो
अब यहाँ तपाईँहरूले के गर्न खोजेको, एमसिसी लगायत बिआरआईको पनि कुरा छ, धेरै प्रोपागान्डा भयो। बिआरआई फेरि एउटा चाहिँ रणनीतिक एउटा विकास साझेदारी कार्यक्रम हो।
ओहो,
त्यो one belt one road initiative भनेको विश्वको सातौँ ढोका बिआरआई, जब त्यो चाहिँ विश्वले स्वीकार गरेको कुरा 150 भन्दा बढी राष्ट्र सहभागी भएर काम गरिसके त्यो आइ नै हाल्छ। अब अहिले जुन यो एमसिसी चाहिँ सैनिक रणनीतिक यो प्रोजेक्ट भएको हुनाले यसको चाहिँ संसारले खेद व्यक्त गरेको छ र यहाँ पनि संसदमा भयङ्कर बहस भएर प्रचण्डज्यूले चाहिँ 12 बुँदा चाहिँ परिमार्जित पनि राख्नु भएको छ। अब यसको बिचबाट आएको नि मैले, यसको बिचबाट राजाले महाराज सरकारले त्यही 58 जेठ 19 को सेना त्यसले फेरि पनि जेठ 2064 जेठमा छोडिदियो र महाराज सरकारलाई छोडिदियो र हामीले दरबार त्याग गऱ्यौँ र हामी अहिले जनतासँग छौँ।
तपाईँले
त्यो स्थितिबाट चाहिँ यो घेराबाट चाहिँ राजा आउनुहुन्न, यो सङ्कटबाट आउनुहुन्न, यो कुनै पनि हालतमा आउनुहुन्न। तर अब एकीकरणको लिगेसीमा चाहिँ यो चीन, भारत, अमेरिका, डोनाल्ड ट्रम्प को को सहमत भए, यी फर्जी कुराहरू हुन्।
जस्तो यहाँनिर थोरै थोरै प्रश्न उठाएँ मैले, जस्तो रवि लामिछानेको कुरा गर्दाखेरि चाहिँ पूर्व गृहमन्त्री रवि लामिछाने हिरासतमा हुँदै गर्दाखेरि उहाँले एउटा सन्देश पठाउनु भएछ र त्यो सन्देशमा के भनिएको रहेछ भने यदि देशको मुद्दा बोक्ने हो भने चाहे राजावादी चाहे राष्ट्रवादी हामी सबैसँग हातेमालो गरेर अगाडि बढ्न तयार छौँ भनेर रवि लामिछाने स्टेटमेन्ट पठाउनु भएछ। आज दुर्गा प्रसाई र रवि लामिछाने एकै ठाउँमा उभिएको अवस्था छ। हामी दाजुभाइ भएर अगाडि बढौँ रविजी भनेर दुर्गा प्रसाईले भनेको पनि अवस्था छ। दुर्गा प्रसाईले आज 1 2 3 राजा आयो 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 भनेको पनि अवस्था छ अन्तर्वार्तामा हामीसँग नै। अब यो अवस्था सिर्जित भइरहँदाखेरि के हो, अब नेपालको सम्पूर्ण सिनारियो मिलिरहेको हो यो?
यो चाहिँ घटनाक्रम कसरी बुझिदिनु पर्यो भने हजुरले अहिलेसम्म सन् 1903 को कोत पर्वसँग जोडिएको यो पृथ्वी बडमहाराज पृथ्वीनारायण शाहको जयन्ती सँगसँगै बुझेँ, जयन्ती सँगसँगै छु, त्यो जयन्ती सँगसँगै 1903 को कोत पर्वसँगै जोडिएर आजसम्म आएको यो सम्पूर्ण प्रोक्सी गभर्मेन्ट, यो फर्जी गभर्मेन्ट, यो साम्राज्यवादकै किताबबाट हामी कहाँ चलिरहेछ र त्यसले विभिन्न गुट उपगुट डिभाइड एन्ड रुल, फुटाओ फुटालो राजकर भनेर आएको छ।
मेरो प्रश्न बुझ्नुभयो?
अब यसमा टुटफुट विभाजनबाट यहाँसम्म आइपुग्दा अहिले के भइदियो भने दुर्गा दाईको कुरा छ, रवि लामिछानेको कुरा छ, विचार नीति सिद्धान्त त मिल्दैन। त विचार नीति सिद्धान्त त स्पष्ट रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले अब गणतन्त्रवादी हो कि परम्परावादी हो कि त्यो के हो, उहाँहरूले किताकार अहिले पनि सङ्घीयतावादी, अब बिस्तार बिस्तार सङ्घीयतामा स्थानीय चुनावमा भाग लिँदै गएपछि त सङ्घीयतावादी पनि होला। अब उहाँहरूले किताकाट गर्नु भएको छैन, उहाँ जबरजस्ती नै चलेर अगाडि बढ्नु भएको छ। दुर्गा दाईको स्पष्ट छ, राष्ट्र, राष्ट्रियता, धर्म, सभ्यता, इतिहास, परम्परा जोगाउँ र राज संस्थाको पुनर्कायम गरौँ भन्ने कुरा छ। तर राज संस्थाको एजेन्डामा हिजो महाराज सरकारले छोडेको बेबी किङ या सेरोमोनियल किङ त्यो स्पष्ट गर्न बाँकी छ। उहाँले विचार नीति सिद्धान्त ल्याउँदा अब अगाडि बढ्दै जाँदा त्यो स्पष्ट हुन्छ। त्यो भावनाले त्यसमा जोडिएको कुरा भीम रावलजी पनि हुनुहुन्छ। अब भीम रावलजीको कुरा गर्दाखेरि उहाँले प्रजातन्त्रवादी, राजावादी, राइटिस्ट, लेफ्टिस्ट सबै अर्थ भन्नुभएको छ, होइन?
तपाईँले कतिको बुझ्नु भएको छ? हामीले एउटा कुरा सुनेका थियौँ, अब यो कुरा कति सत्य हो कति असत्य हो। राष्ट्रिय स्वतन्त्र पार्टी खोल्नुभन्दा पहिला रवि लामिछाने राप्रपामा वरिष्ठ उपाध्यक्ष भएर चाहिँ प्रवेश गर्ने भन्ने किसिमको कुरा चलेको, त्यस पछाडि त्यो कुराले एकदमै चिन्तित ज्ञानेन्द्र शाही भएको, त्यहाँभित्र अब रवि राप्रपामा गयो भने नेपालमा राजावादी तत्त्वहरू पनि अलिकति अझ बढ्ने, सक्रियता बढी हुने त्यो अवस्था भएको र ज्ञानेन्द्र शाहीलाई छटपटी भएको भन्ने यस्ता कुराहरू पनि कता कता देख्नमा सुन्नमा आए। यो कुरामा कतिको विश्वसनीयता होला जस्तो लाग्छ यहाँलाई?
अब फेरि एउटा यस्तो छ तपाईँको, अब राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी भनेको राप्रपा अलिकति अगाडि करेक्सन गरेर आयो, त्यसमा चाहिँ अब पुरानो जुन मान्छेहरू थिए त्यो मान्छेभन्दा राजेन्द्र लिङ्गदेन त क्रस गरेर आएको हो नि त। क्रस गरेर आइसकेपछि युवाको त्यहाँ ध्यानाकर्षण भयो, ज्ञानेन्द्र शाही लगायतको जोडिने कुरा भयो। अब त्यो जोडिँदै जाँदाखेरि रवि लामिछाने सुरुका दिनमा अब खास चाहिँ भन्ने भनेदेखि परम्परावादीलाई रोक्नुपर्ने भएर त्यहाँ जोडिँदाखेरि करेक्सन गर्न सकिन्छ। त्यहाँ त फेरि प्रकाश चन्द्र लोहनी र डाक्टर चाहिँ नि तपाईँको त्यहाँ एउटै किसिमका पुरानो कुरा कति दोहोऱ्याउँ, एउटै किसिमका मान्छे हुन्, एउटै शक्ति केन्द्रको मान्छे। त्यो भावनाले एउटै शक्ति केन्द्रको मान्छेले एकै ठाउँ खेल्ने क्रममा चाहिँ त्यसलाई त्यहाँ करेक्सन गर्नुभन्दा अर्को शक्ति केन्द्र बनाऊ भनेर रवि लामिछाने दाईको पार्टी स्वतन्त्र बनिहाल्यो। त्यसमा धेरै अवयव जोडेर राष्ट्रिय स्वतन्त्र पार्टी बनाएको छ, धेरै उतार चढावको बिचबाट। अब त्यसमा अन्तर्राष्ट्रिय एनजिओ, आइएनजिओ धेरै कुराहरू कति गरिरहँ होइन। अब अहिले चाहिँ उहाँहरूको एउटै शक्ति केन्द्र जोडिन सक्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रमा जुन हामीले दरबारलाई बहिर्गमन गर्ने शक्ति केन्द्र हो त्यसलाई अहिले सङ्कट पर्यो, यत्रो लगानी खेर गयो। यहाँ त फेरि एउटा मात्रै ध्रुव छैन नि त, यहाँ अमेरिकन ध्रुव मात्रै छैन, यहाँ चीन रुस ध्रुव पनि जबरजस्त आएको छ र चीन इन्डिया ध्रुव पनि बन्दै गएको छ, चीन र भारतको एउटा ध्रुव बन्दै गएको छ, सिनो रसियन भन्छ, अब तपाईँको सिनो रसियन, रसियन चीन ध्रुव पनि जबरजस्त आएको छ।
ठ्याक्कै भन्दा कस्तो राजनीतिक माहौल छ अहिले? अब हामी बाहिर बाहिरको राजनीति भन्दा पनि नेपालभित्रकै अवस्थालाई आज हामीले चिरफार गर्नेछौँ।
अहिले नेपालभित्रको राजनीति हेर्दा चाहिँ महाराज सरकारलाई त्यही हिजो नै उहाँलाई एजेन्डा फ्याँक्ने विभिन्न दुष्प्रयासहरू भए, उहाँले अस्वीकार गरेर अहिले उहाँले भनिहाल्नुभयो हामी कहाँ थियौँ, हामी कस्ता मान्छे हौँ, हाम्रो असंलग्न परराष्ट्र नीति महाराज के भन्नुभएको थियो, हामी कस्तो बिचमा छौँ, चिनिया बादशाहसँग कस्तो घा राख्ने, त यो दक्षिणको बादशाह कति चतुर छ, कस्तो हिसाब किताबले सम्बन्ध राख्ने होइन।
भनेको ब्युरोक्रेसीमा पूर्व राजाको राम्रै दखल छ,
मैले भन्नु खोजेको बडा महाराज सरकारको दिव्य उपदेशमा चल्यो भने हामी भइहाल्छ, हामीलाई केही समस्या नै छैन। अब त्यसको सन्देश अगाडि जाउँ, हामी यसरी मिलेरै जाउँ भन्ने कुरा बडा महाराज सरकारको सन्देश अन्तर्गत राजा महाराज सरकारले ज्ञानेन्द्र सरकारले राखिहाल्नुभयो। तर अहिलेको सिनारियो उहाँले त्यही घेराको त्याग गरेको र हामी हुँदा चाहिँ सम्पूर्ण पार्टीको सबै पार्टीको मिलेमत्तोमा जुन प्रक्रियाबाट हामी प्रेसमिट गर्दै बहिर्गमनमा पऱ्यौँ, त्यही प्रेसमिट गर्दै हामी कसैलाई पनि घाउचोट नलागिकन नेपाली जनतालाई केही असर नपरिकन हामी पुनर्स्थापित हुन चाहन्छौँ। जनताको नासो त्यो विवेक स्वविवेक पुर्याएर हामी चाहिँ ग्रहण गर्न चाहन्छौँ, उहाँहरूको माग छ। अब यसरी त भएन नि, जस्तो एकातिर सम्माननीय प्रधानमन्त्रीले प्रचण्डलाई राजावादी भनिदिने, प्रचण्डले राजावादी विङ्समा खेलिरहेछ भनिदिने, अनि फेरि हामीले भोलि
तर त्यो त अलिकति बाहिर हेर्दाखेरि शङ्का गर्ने बाटो त भन्यो नि। जस्तो प्रधानमन्त्रीज्यूकै कुरामा अहिले प्रचण्डले न राजालाई कहिले गाली गर्ने, अब दुर्गा प्रसाईलाई प्रचण्डको साथ भएको देखिने, अब रवि लामिछानेलाई प्रचण्डले बोक्ने, अब रवि दुर्गाहरू चाहिँ अब जस्तो रविको कुरा आउँदाखेरि पनि अब अहिलेसम्म त धार छुट्टिएको छैन, दुर्गा प्रसाई राजावादी भयो भने उसलाई बोक्ने, यी सबै कुराहरूले त प्रचण्डज्यूमाथि पूर्व प्रधानमन्त्रीज्यूमाथि शङ्का गर्ने बाटो त रह्यो नि, रहेन सर?
होइन, शङ्का मात्रै होइन, त्यहाँ चाहिँ एउटा वाम गठबन्धन गर्नुपर्ने धारको एउटा चाहिँ त्यहाँ एउटा त्यो तत्त्वले चलेको देश हो नि त, तत्त्व घुस्यो। जस्तै सम्माननीय त्यो विद्यादेवी भण्डारीज्यू र उपराष्ट्रपति नन्दकिशोर पुन पासाङको आगमनको धेरै बहस चलेर उहाँ पार्टीको पेरिस डाँडामा बैठकमै सहभागी हुनुभयो। त्यो सहभागिताले के देखाउँछ भन्नुहुन्छ भने वाम एकता हुन जाने प्रक्रिया बन्न लागेको त होइन भनेर त्यो चाहिँ फेरि तपाईँको त्यो साम्राज्यवादी कित्ता डरायो, त्यो सम्भावना देख्यो, त्यो सम्भावना देखे होइन, आधार त त्यही अहिलेको सक्रियता नन्दकिशोर पुन पासाङको, विद्यादेवी भण्डारीको, सिपी मैनालीको, झलनाथ खनालको सक्रियताले देखाएको सक्रियताले त्यो पुष्टि गर्छ।
अझै पनि वाम एकता हुन सक्छ र? आधार के हो? आधार उहाँहरूको सक्रियताले ठुलो ठुलो असर राख्छ।
किनकि चीनमा त सिपी मैनाली र तपाईँको हाम्रो चाहिँ झलनाथ खनाल त दुई पटक भ्रमण भइसकेको छ। यो त्यो नहोस् भनेर अहिलेको जुन तपाईँको प्रश्न थियो, सरकार ढल्नै लाग्यो हो कि यो परिवर्तन हुनै लाग्यो हो, यो प्रचण्ड कोर्स करेक्सन हुनै लाग्यो हो, यो प्रश्नको उत्तर चाहिँ हुँदा पनि दुई तिनवटा सिनारियो छ। नम्बर एक, यो चाहिँ वाम इतरको वाम पार्टीहरू नभएको, वाम नभएको सरकार कस्तो बन्ने भयो? 78 चान्चुन एमालेको भोट र 52 चाहिँ त माओवादीको भोट, 52 र 78 हाल्नुभयो भने 110 हुन्छ र 110 भनेको माधव कुमार नेपालको 2-4 सिट हाल्दा पनि उहाँहरूको टोटलमा त्यही 110-15मै अड्किन्छ। त मधेसवादी दल, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा जुन राजेन्द्र लिङ्गदेनको पार्टी र शेरबहादुर दाई जुन घनीभूत अहिले छलफल पनि भइरहेछन्, यो विङ्सभन्दा चाहिँ एउटा प्रजातान्त्रिक उदारवादी तानाशाह, प्रजातान्त्रिक उदारवादी तानाशाहहरूको एउटा टिम बनाउने प्रयत्न छँदैछ। त्यो प्रयत्न ठ्याक्कै अगाडि ल्याउँदाखेरि कता कता फेरि वाम गठबन्धन त बन्दिने होइन भन्ने त्राइमाम भएको भएर प्रचण्डलाई चाहिँ सँगै लानुपर्छ र प्रचण्डलाई सँगै लाँदाखेरि माधव नेपाल छुट्ने त होइन भनेर माधव नेपाललाई डाहा भएर भेटघाट चलिरहेको छ।
जस्तो अब यो कुरा तपाईँले गर्दै गर्दा ठ्याक्कै प्रचण्डको कुरा गर्नुभयो, प्रचण्ड अघि तपाईँले भने जस्तो चाहिँ केपी शर्मा ओलीज्यूले आरोप लगाउनु सम्माननीय प्रधानमन्त्रीज्यूले भन्ने कुरा के प्रचण्ड राजावादी नै हुन्?
होइन, एक धेरै पटक बहस भयो यो विषयमा। बहस हुँदै जाँदाखेरि हिजो जुन सेनाले नै चलाएको विङ्स माओवादीको आन्दोलन भनेको ठ्याक्कै माओवादी आन्दोलन गुडगाउँ नोएडामा बसेर सेनाकै कुमार फुदुङ र सेन ओलीहरूले चलाएको भएर त्यो माओवादीको यो बाइबल र माओवाद अवधारणामा दरबारिया घेरा, त्यो राजासँग सम्बन्ध राख्दैन।
ठ्याक्क ठ्याक्क भन्नुहोस् न,
कुनै राजासँग महाराज सरकार भनेको र युवराजा पारस शाह सरकार, पृथ्वीनारायण शाहको लिगेसी नै फरक हो। त्यो दरबारिया घेरा छ, त्यो
तपाईँले पहिला भन्नुहुन्थ्यो नि त राजा भनेकै प्रचण्ड, प्रचण्ड भनेकै राजा भन्ने एउटा जुन माहौल थियो।
बनाइएको थियो नि त, त्यो ठ्याक्कै त्यो घेराले बनाएको, त्यो दरबारिया घेरासँग सम्बन्धित छ। पश्चिमा अमेरिकन घेरा नै हो त्यो त, त्यो वीरेन्द्र वंश विनाशसँग सम्बन्धित राख्छ। त्यसले बाबुराम भट्टराईको आर्टिकल कान्तिपुरमा लेखेर त्यो अगाडि ल्याएको थियो युवराज ज्ञवाली मार्काहरूको। त्यो चाहिँ यो अहिले शक्ति केन्द्रको सङ्कट हो। यो उहाँहरूलाई सङ्कट पर्यो। सङ्कट परेपछि महाराज धीराज सरकारलाई बार्गेनिङ भयो नि त। हिजो मात्रै मिटिङ भयो तपाईँको डेली बजारको भोजन गृहमा, त्यहाँ चाहिँ अब सम्मानित व्यक्तित्व पनि हुनुहुन्थ्यो केही, तर पनि त्यहाँ धेरै मान्छेहरू त्यही पुरानै दरबारलाई बहिर्गमनमा पार्नलाई र युवराजा पारस शाहलाई बदनाम गराउनलाई केन्द्रीकृत भएका मान्छे थिए। र त्यसै गरी देवेन्द्र नेपालीज्यू र शास्त्रदत्त पन्त लगायत चाहिँ जगमान गुरुङहरू पनि गएर केबी रोकाया पास्टर जो 14 देखि 16 अरब पैसा चाहिँ चर्च मण्डलीबाट ल्याएर नेपालका माओवादीहरूलाई सहयोग गरेको र यो हिंसा भड्काएर नेपाली जनता मारेको भनेर उहाँले आफैले भन्नुभएको छ, हामीसँग रेकर्ड छ। त्यसरी चर्च मण्डलीमा गएर उहाँहरूको मिलेमत्व देख्दा चाहिँ अमेरिकन साम्राज्यवादी घेराकै त्यही 58 जेठ 19 को तपाईँको हार्डकोर दरबार हत्याकाण्डसँग जोडिएका सैनिक घेरा दरबारिया तिनीहरूकै घेराले राजालाई चाहिँ घेराबन्दी गरेका छ। तर यो स्थायी रूपमा चाहिँ शान्ति नआउने, स्थिरता नआउने हो भने, अस्थिरतामा जाने हो भने उहाँहरूले सुझबुझपूर्ण ढङ्गले राख्नु होला।
भनेको अब
त्यो एउटा कुरा माओवादी पार्टीभित्र उठ्यो, तपाईँलाई म जानकारी राखिदिउँ। त्यो जाति जनजातिको कुरा उठ्यो, पूर्ण समानुपातिक र उस्तै पर्यो भने आत्मनिर्णयको अधिकार गरेर छुट्टी नपाउने गरी त्यस्तो गद्दार एजेन्डा पश्चिमाहरूले उठाएको एजेन्डा पनि माओवादी पार्टीमा उठ्यो। त्यो उठाउनुको कारण चाहिँ के छ भने कतै न कतै प्रचण्डज्यूले बार्गेनिङ पनि गर्नुभयो होला, त्यो पार्टीभित्र छलफल भएको छ, त्यसबाट त कटिसक्नु भएको हो, प्रचण्डज्यूले त्यसलाई त्याग गरिसकेका हो। फेरि अब अमेरिकन विङ्सका कोही मान्छेहरूले ल्यायो होला, त्यहाँभित्र पार्टीमा धेरै प्रकारका मान्छे छन्, उहाँ त घेराबन्दीमा हुनुहुन्छ, एउटालाई अलिकति मिलाउन खोज्यो भने सिधै अन्तर्राष्ट्रिय केन्द्रमा जोडिन्छ, यो दुर्भाग्य छ नि त। त्यो भावनाले मैले जहाँसम्म लाग्छ वाम गठबन्धन बन्न नदिनको लागि अगाडि बढ्ने एउटा प्रक्रिया रह्यो। एउटा प्रक्रिया त फेरि
मेरो सुरुबाटै अहिलेसम्म प्रश्नको जवाफ आएन, के राजसंस्था फर्किन लागेको
राजसंस्था त अहिले भर्खर फर्किसक्यो हो, उहाँले अहिले पनि त्यो एजेन्डा अस्वीकार गरे।
भन्न के भन्न खोज्नुभयो?
महाराज सरकारलाई अहिले त्यही पुरानै एजेन्डा त्यो होइन, त्यस्तो घनीभूत घेराबन्दीको पुरै त पूर्व तयारी त्यो सचिवालयसहित घोषणा गरेर उहाँको चाहिँ एउटा मध्यस्थता गर्ने सम्पूर्ण डिल गर्ने समूहसहित चाहिँ बनाएको छैन।
तयारी हो।
त्यो पुरानै घेराबन्दी पुरानै संरचनामा छ, पश्चिमा संरचनामा छ। त्यो संरचनालाई ठ्याक्कै क्रस गरेर उहाँले के गरिदिनु भयो भने त्यो पुरानो एजेन्डामा चाहिँ हुँदैन भन्नुभयो। एकीकरणको लिगेसीमा रहेको सबै पार्टीले स्वीकार गरिसकेपछिको म उहाँ हुन्छ भन्नुभएको छ,
तर दुर्गा प्रसाईले भन्नुभयो कि गणतन्त्र यी नेताको हातमा हुनुको बाँदरको हातमा नरिवल जस्तै भयो।
त्यो त स्वाभाविक देखायो।
अब यो नरिवल चाहिँ यिनीहरूले थाम्न सकेनन्, यानि कि नरिवल भनेको श्रीपेच, यो श्रीपेच यिनीहरूले थाम्न सकेनन्। अब जहाँबाट त्यो नरिवल ल्याएका थिए त्यहीँनिर बुझाउँछन् भन्ने कुरा दुर्गा प्रसाईजीले जुन राख्नुभयो नि, अब यसमा कतिको सत्यता हुनसक्छ?
त्यसको लागि महाराज सरकारले फेरि हिजो पनि स्टेटमेन्टमा घुमाएर उहाँले राख्नु भएको छ र युवा राजा सरकार पनि अहिले धेरै मित्रहरूसँग छलफलमै हुनुहुन्छ पारस शाह। अब के हुँदैछ भने सम्पूर्ण पार्टीले स्वीकार्दा हिजो राजाले छोडिदिएको हो, हिजो राजालाई सेनाले छोडिदियो, रुक्माङ्गद कटुवाले टुकडी लिएर गणतन्त्रको जय जयकार गर्न गयो, यता गिरिजाबाबुले चाहिँ नि फोन गर्दा राजावादी भनिएका कमल थापा र तपाईँको चाहिँ नि यो डोरबहादुर विष्ट सम्मानित व्यक्तित्वको छोरा केशरबहादुर विष्ट, उहाँहरूले त फोन स्विच अफ गरेर बसिदिनु भयो। अब यो घटनाक्रमले अहिले युवराजाले सोचिरहनु भयो होला, यो हेरिरहनु भयो होला, महाराज सरकार युवराजा महाराज सरकारलाई के जानकारी होला भने कमसेकम काङ्ग्रेस एमाले माओवादी अब जो जो राजा हिजो दरबार जो छोडिदियो सेनाले, त्यो सेनासँग लबिङ गरे हुन्छ, किन आन्दोलन सान्दोलन केही चाहिँदैन कि हजुर, प्रतिशोधमा हुँदैन, निषेधमा हुँदैन, सर्वस्वीकार्य, राजालाई विवादमा नल्याइकन निर्विवादित निर्विकल्प रूपमा छत्र छायाको रूपमा एउटा चाहिँ इक्विलिब्रियम पोइन्ट, एउटा साम्य बिन्दु उहाँले चाहिँ सबै मध्यस्थ गर्ने, डिल गर्ने, संसारसँग एकीकरणको लिगेसीसँग जोडिएको, विरासतमा जोडिएको अहिले उहाँले त्यति कमसेकम तत्कालीन सात दलसँग 5 बुँदा त गर्नुभएको छ नि, तत्कालीन सात दलको 5 बुँदा त कायम गरिदिनुहोस्।
जस्तो
अहिले त्यो चित्रबहादुर केसी दाई कहाँ हुनुहुन्छ? टेम्पो चढ्दै हुनुहुन्छ कि बाख्रा चराउँदै हुनुहुन्छ? त्यो उहाँहरू कमसेकम अहिले नारायणमान दुई सम्मानित हुनुहुन्छ।
तर आज रामचन्द्र सर बाख्रा कुरा गर्दै गर्दाखेरि झट्ट एउटा कुरा याद आयो मलाई। आज रवि लामिछाने र जुन गगन थापाज्यू हाम्रो गृहमन्त्रीज्यू र महामन्त्रीज्यूको जुन टसल चलिरहेको थियो, यसमा त अब रवि लामिछाने छुट्दै गर्दाखेरि चाहिँ गगन थापाको राजनीति धरापमा परेन। अब
राजनीतिक धरापमा भन्दा नि मुद्दा जारी छ। त्यो मुद्दा न्यायाधीशज्यूहरूले कसरी भने जीबी राई तत्कालीन त्यो फाउन्डरको मेन मान्छे, अब एम्बेसडर, त्यो चाहिँ लगानीकर्ता जीबी राई, त्यो चाहिँ उहाँ अहिले हुनुहुन्न, उहाँको उपस्थिति भएपछि प्रक्रिया अगाडि बढ्छ भनेर बार्गेनिङमा राखेको छ।
जस्तो रवि लामिछाने छुट्दै गर्दाखेरि चाहिँ जुन काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा विश्वप्रकाश शर्माज्यूहरू हुनुहुन्छ, उहाँहरूको राजनीतिमा त नैतिक सङ्कट पर्यो नि हजुर।
राजनीतिक रूपमा त नैतिक सङ्कट पर्यो। भोलि रवि लामिछाने निर्दोष भएर क्लिन चिट पाएपछि त उहाँले राजनीतिक जीवन त्यागिदिन्छु भन्नुभएको छ। त्यो रेकर्ड पनि होला हजुरहरूसँग, पत्रकार जगतसँग सुरक्षित होला त्यो।
गगन थापाले त्याग्नुहुन्छ जस्तो लाग्छ?
त्यस्तो नैतिकवान राजनीतिज्ञ त नेपालमा हुनुहुन्न, तर नैतिक सङ्कट त पर्यो नि त्यो। तर रवि लामिछानेज्यूलाई घन्टी नै झुन्ड्याएको हो। जसरी प्रचण्डलाई अहिले टिआरसीको मुद्दा दर्ता भएको छ, सत्य निरूपण मेलमिलाप आयोग अन्तर्गत नै रहेर तपाईँको अदालतमा, सर्वोच्च अदालतमा मुद्दा दर्ता, मुद्दा फाइलिङ भएको छ, मुद्दा लिएको छ र यता रवि लामिछानेज्यूलाई पनि धरौटीमा रिहा भएको छ। अब यो दुइटै चिज चाहिँ घन्टी झुन्ड्याएको हो। यो बार्गेनिङ पोइन्टमा यदि जुन शक्ति केन्द्रलाई अहिलेको सुन्नुहोस् न, अहिलेको सरकार उहाँहरूले बनाइदिबक्स्या हो, अमेरिकन साम्राज्यवादले नै हो, भारतीय इन्डो पश्चिमाले नै हो।
तर यत्रो
उहाँहरूलाई सङ्कट पर्यो। काङ्ग्रेस र बहुमत एमालेको पार्टी हुँदा पनि उहाँहरूले भने जस्तो संविधान संशोधनको पनि कुरा भएन। अब त मलाई हटाउँछन् भन्ने पक्का पक्की भएपछि सम्माननीय प्रधानमन्त्रीज्यूले अब 87मा हुन्छ, अब संविधान संशोधन 87मा हुन्छ भनिदिइहाल्नुभयो होइन। अब 87मा के हुन्छ के हुँदैन, मिसन 84का त यहाँ लडाइँ छन्। अब तपाईँको प्रधानमन्त्रीलाई लाग्यो होला नि त। दुईवटा ठुलो पार्टीले जसरी सरकार बनाइदिएको थियो त्यो माग पुरा भएन। बिआरआई फ्रेमवर्क त जबरजस्ती आयो।
तर रवि लामिछानेले क्लिन चिट पाएर निस्केको अवस्थामा नेपालको राजनीतिमा एउटा छुट्टै सन्देश त जान्छ।
जस्तो उहाँहरूलाई काङ्ग्रेस र एमाले अब फुट्दा, जस्तो अहिले पार्टी सरकार विघटन हुन्छ नि, सरकार विघटन भएपछि काङ्ग्रेस र एमाले मिल्नै नसक्ने, अनन्तकाल चिरकाल पर्यन्त मिल्न नसक्ने र राष्ट्रिय स्वतन्त्र पार्टीले भोट नहाल्ने हो भने सरकार बन्दैन। हिसाब गर्नुहोस्, ठ्याक्कै बन्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अब शक्ति केन्द्रलाई कसैलाई पनि भोट नहाल्ने, एमालेबाट पनि टाढा पुर्याइदिइहाल्नुभयो। एमाले काखमै चेपेर हिँडेको हेर्नुहोस्, मैले हिजो अस्ति पनि हजुरलाई भने क्लिन चिट दिएको सम्माननीय प्रधानमन्त्रीज्यूले रोस्टममा। अब त कहाँ हो कहाँ हो, अब काङ्ग्रेसबाट पनि उहाँ पर पुगिसक्नुभयो। त रवि लामिछानेज्यूलाई बाहिर ल्याएर तपाईँले काहीँ पनि भोट नगर भन्ने हो भने चाहिँ सरकार बन्दैन। किन भन्दा कि काङ्ग्रेस र एमाले नै मिल्नु पर्यो, होइन भने जोड्नुहोस् न लगेर त मिल्दै मिल्दैन। राजेन्द्र लिङ्गदेन मधेसवादी दल र काङ्ग्रेस जोड्दा पनि मिल्दैन, यतापट्टि एमाले राजेन्द्र लिङ्गदेन मधेसवादी दल लगेर जोड्दा पनि मिल्दैन। तपाईँहरूलाई 135 40 कति चाहिन्छ यहाँ नेपालको पार्लियामेन्ट्री सिस्टममा। त्यो जोड घटाउमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रले ठ्याक्कै उहाँलाई बार्गेनिङ पोइन्टमा राखेको।
प्रचण्डको भूमिका के हुन्छ त्यहाँ?
अब उहाँको भूमिका चाहिँ अहिलेको अवस्थामा उहाँ उत्साहित पनि हुनुहुन्छ एक ढङ्गले। प्रधानमन्त्रीलाई मिति, भ्रमणको मिति तोकिदिएन भारतले, त्यो नतोकिदिएपछि म ठिक ठाउँमै छु जस्तो लागिरह होला उहाँलाई। तर उहाँ
तर आजको दिनमा त भारतको सबैभन्दा नजिक त प्रचण्ड नै भएको देखियो।
प्रचण्डै देखिनु भएको छ। उहाँहरूले पनि त्यही भन्नुहुन्छ, हाम्रो विश्वासपात्र वफादार उहाँ नै हो भन्नुहुन्छ। र प्रचण्डज्यूले पनि अलिकति तपाईँको भारतीयहरूको लागि कम्फर्टेबल हामी नै हो भन्नुहुन्छ। तर अहिले जस्तो अमेरिकाको एउटा पनि उच्च नियोगको आयुक्त मन्त्री स्तरकै आउनु भएको थियो, उहाँले चाहिँ भेटघाट गर्दा प्रचण्डलाई पनि केही गुनासो राख्नु भएको कुरा पनि आएछ होइन। अब त्यो लु विदेश मन्त्री लु डोनाल्ड लुले पनि प्रचण्डजीसँग कता कता चाहिँ अब बाहिर आएको छ उहाँकै मान्छेहरूबाट अलिकति चाहिँ तपाईँप्रति नै सकारात्मक हुँदा हामीलाई चल्या रहेछ, अहिले त झन् गाह्रो भयो पनि भन्नुभएको रहेछ। त्यो भएर सम्भवतः प्रचण्डजी अहिले राजनीतिक जीवनमा उहाँ चाहिँ अहिले पनि एकदम छलफलको बिचमै हुनुहुन्छ र अबको सरकार बन्दा उहाँ झन् अगाडि अग्रमोर्चामा हुनुहुन्छ।
जस्तो प्रचण्डको कोर्स करेक्सनको कुरा गर्दै गर्दाखेरि चाहिँ अब राष्ट्रले गणतन्त्रलाई मात्रै थेग्न सकेन, गणतन्त्रले राष्ट्र थेग्न सकेन, अब चाहिँ हिन्दू राज्य सहितको संवैधानिक राज संस्थामा जाउँ भन्ने एजेन्डामा प्रचण्ड आउन सक्ने सम्भावना कतिको हुन्छ?
अनि उहाँहरूलाई त अब जुन शक्ति केन्द्रले प्रयोग गरिरह हो उहाँले भन्दैछ त नआउने कुरै भएन, उहाँलाई ठ्याक्कै यहाँसम्म जसले ल्याएको त्यसले भन्दैछ नआउने कुरा भएन। तर यो केबी रोकायहरू, एकनाथ ढकालहरू जो चर्च मिसनरीहरूमा जोडिएका मान्छेहरूको सक्रियता देख्दा र महाराजराज सरकारहरूमाथि, निर्मल निवास नारायण हेटीमाथि, नागार्जुनमाथि त्यो जस्तो घेराबन्दी देखिन्छ, यो घेराबन्दीले ठ्याक्कै सेना भन्ले त धोका दियो। सेनाले चाह्यो भने अहिले भर्खर सिग्देल सरले चाहनुभयो भने, चातारे जज साहब हुनुहुन्छ चिफ साहब, उहाँले चाहनुभयो भने अहिले भर्खरै अहिले नेताहरूले डिल गरे, पार्टीले डिल गर्यो भने तत्काल भइहाल्छ, तत्काल भइहाल्छ। त्यसमा अब महाराजराज सरकारले तपाईँको चाहिँ अगाडि बढ्ने हो, त्यो भएन भने पनि युवराजाको हातमा आयो भने पनि उहाँले महाराजराज सरकारको सल्लाहमा हृदयलाई पनि राजा बनाइदिइहाल्नुहुन्छ कि। त्यसमा चाहिँ अब राजा
ए भनेको अबको राजा हृदयेन्द्र बन्न सक्ने सम्भावना।
देखिन्छ निकट एकदम। राजपुरुष र राजयोग हेर्दा र शक्ति केन्द्रको टकराव हेर्दा, भू राजनैतिक टकराव हेर्दा पनि अहिले महाराजराज सरकारलाई उहाँले त्यागिसकेको मुद्दामा घेराबन्दी भएको, युवराजाले चाहिँ तपाईँको अलिकति पहिला जुन उतर चढावहरू भए अब र जीवनमा उहाँलाई जसरी बदनाम गराइयो त्यो इन्डो पश्चिमाहरू तपाईँ अब उहाँ त घटनाको प्रत्यक्षदर्शी पनि हो। जसरी अब युवराज राज सरकार दिपेन्द्रलाई खेती खेती जसरी उहाँको परिवारलाई वंश विनाश गरायो यो प्रज्वल शमशेर राणा यो चाहिँ टिमले, अब यो उहाँ प्रत्यक्षदर्शी भएको हुनाले उहाँमाथि ठुलो चाहिँ एउटा चाहिँ षड्यन्त्र भयो र बदनाम गरियो। सिङ्गापुर, थाइल्यान्ड जहाँ जाउँ बाँच्नै दिएन। उहाँलाई त प्रकृतिले बचाएको, सनातनले बचाएको, शिवजीले बचाएको हो। वास्तविक पृथ्वीनारायण शाहको लिगेसी हो, सन्तति हो। उहाँ त मुटु कलेजो फोक्सो सब एउटा फुट्दा पनि पृथ्वीमा बाँचिरहेको एउटा युग पुरुष हो। त उहाँहरूले पनि एउटा सहज ढङ्गले अब सहजीकरणमा जाउँ भन्दाखेरि उहाँ सहमत भएर अत्यन्तै नवयुवराज हृदयेन्द्र राजा भन्ने स्थिति नै बन्छ र राजमाता हिमानी बन्ने स्थिति पनि बन्छ, त्यस्तो घेराबन्दी पनि छ। त्यो भयो भने चाहिँ अब अस्वाभाविक नमान्नु होला, किन भन्दा यो कम्युनिस्ट जुन अब उनीहरूलाई सबभन्दा सङ्कट त पश्चिमाधारकै मान्छेलाई हो, संसारबाट उठिवास भयो।
हो, अब यहाँनिरको एउटा जस्तो अघि संविधान संशोधन जुन 87 भन्दा अगाडि हुँदैन भन्ने कुरा र 2082 सालमा नै बहुमतको सरकार बन्न सक्छ भनेर प्रधानमन्त्रीज्यूले बोल्ने कुरा, यो दुईटा कुरा जुन प्रधानमन्त्रीज्यूले बोल्नुभयो, अब यसको चाहिँ यसको अन्तर्यमा गएर विश्लेषण गर्दा कि त वाम एकता तपाईँले भने जस्तै हुनु पर्यो, सम्पूर्ण वामपन्थीहरू एक ठाउँमा आउने माहौल बन्नु पर्यो होइन,
हो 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 बन्नु पर्यो। अहिले पनि 65-64% छ।
कि त फेरि अब अन्तरिम सरकार या अन्तरिम सरकार नभए फेरि मध्यावधिमा जान सक्ने अवस्था पनि बन्नु पर्यो। अब के यसको सङ्केत चाहिँ के हुन सक्छ
शक्ति केन्द्र तीन प्रकारले खेलेको देख्छौँ हामी। हाम्रो टिमले, शक्ति केन्द्रले, हाम्रो टिम के बुझ्दछ भने शक्ति केन्द्र एउटा चाहिँ ठ्याक्कै हजुरको यो आफू इतरको गभर्मेन्ट कमसेकम मैले भने डेमोक्रेटिक एलायन्स त के भन्ने यसलाई उदारवादी तानाशाह, उदारवादी तानाशाह धारमा राजेन्द्र लिङ्गदेन लगायतको राजेन्द्र स्वतन्त्र पार्टी र हाम्रो चाहिँ अब पुष्पकमल दाहाल मिल्नुभयो भने त स्वाभाविक भइहाल्यो, सकिहाल्यो होइन। त्यसमा केपी ओलीको यो चुच्चे नक्सा, खास गरिकन बिआरआई फ्रेमवर्कदेखि लिएर पारवन सन्धि, यो धेरै कुराले उहाँ दबावमा पर्नुभयो, बहिर्गमनमा पार्ने कुरा त भइहाल्यो, सकिहाल्यो, सरकार त गइहाल्छ, यो स्वाभाविक छ, उहाँलाई निषेधमै जाने हो। तर त्यो नहुँदाखेरि आन्तरिम सरकार, अलिकति आन्तरिम सरकार हुन्छ, एउटा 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 सहमतीय टाइपको, एउटा सहमतीय टाइपकोमा लान सकिन्छ कि सबै सहमत गराएर त्यो भयो भने चाहिँ राजा पनि सहमत हुनुहुन्छ कि? सहमति भइदियो भने त सहमतिमा त हुन्छ भन्नुभएको छ नि त राजाले। त्यो भन्नुभएको केपी ओलीले भन्नुभएको कुरा त्यहाँ पनि हो, तपाईँले भनेको ठ्याक्कै चुनावमा जाने, चुनावपछि त्यो हुने भयो, चरणबद्ध 87 पुग्न नि सक्छ। त त्यो सहमतिमा त महाराज सरकारले स्वीकार्छु भन्नुभएको छ, तर त्यो सहमतिमा जानुभन्दा पनि एक किसिमको निषेधको राजनीतिमा गएर त्यो जाति जनजाति पूर्ण समानुपातिक भनेर कन्फ्रन्टेसनमा लगेर अनियन्त्रित अस्थिरतामा लगेर अमेरिका खेल्न लागेको त होइन भन्ने भारत र चीन चाहिँ सशङ्कित छन्।
भनेको उथल पुथलको डर छ।
त्यो डर भयो, त्यो अत्यन्तै डर भयो। महाराज सरकारले हिजो कोर्ट भर गर्नुभएको, हिजो मन्तव्य दिनुभएको, साँझमा सन्ध्याकालीन मन्तव्य पनि त्यही हो। तपाईँहरूले कतै यो कुनै चाहिँ भूराजनीतिक चलखेलको शक्ति केन्द्रको रणमैदान बनाउन खोजिया त होइन, यो चलखेलको रणमैदान तपाईँहरूले शक्ति केन्द्रको त्यस्तो चाहिँ उहाँहरूले अहिलेसम्मको कडा निर्देशन, कडा स्टेटमेन्ट, कडा चाहिँ तपाईँको आपत्तिजनक स्टेटमेन्ट उहाँले यो अपिल गर्नुभएको छ कि के गर्न खोज्नु भएको यो चाहिँ यो पूर्वजले बडमाराधिराजले स्थापित गर्नुभएको यो भूमि तपाईँहरूले के गर्न खोज्नु भयो? अब त्यो कुरा चाहिँ कस्तो भन्दा बिआरआईको अपव्याख्या, बिआरआई फेरि स्पेसल्ली यो मैले भने अघि पनि दोहोऱ्याउँ, यो चाहिँ ठुलो विकास साझेदारी प्रोजेक्ट हो, एमसिसी त सैनिक रणनीति प्रोजेक्ट हो। अब यस्तो विवादित किन बनाएको तपाईँले क्लियर गर्नुहोस्, तपाईँको अन्तर्राष्ट्रिय तपाईँको के हो, परराष्ट्र नीति के हो, नीति तय गर्नुहोस्, हामी को हौँ। अब त्यो अपिल गरिरहनु भएको छ, त्यो भावनाले आन्तरिक सरकार बनेर जाँदा त मेलमिलापकै हुने भयो, तपाईँको त्यो एकदम राम्रो भयो, राजाको पनि सहजीकरण हुने भयो। अब निषेधमा जाँदा चाहिँ एक ढङ्गले जुन अब केपी ओली मार्काको अलिकति त्यसले चाहिँ चीन रुस ध्रुवमा पनि अलिकति त्यो आफ्नो भावना राख्यो कि क्या हो भन्ने उहाँहरूलाई लागेको छ। एक प्रकार नेकपा हुँदा पनि सी जिनपिङ पाठशाला के पढेको विचारधारा पढेको भन्ने कुरा नै आएको थियो नि त, नेकपा त विघटन गराउनु भयो उहाँहरूले। त त्यस कारणले बाँकी एमाले पनि विघटन गराउन जस्तै भीमरावल दाई त्यो एउटा ठुलो शक्तिपात हो, त्यो उता त्यो अहिले त्यसले एउटा चाहिँ आधार बनाउँछ। अब यतापट्टि अब हामीले धेरै पटक दोहोऱ्यायौँ, उहाँका धेरै मान्छे बाहिरिएका छन् कि एमालेबाट, र यो विद्यादेवी भण्डारीहरूको र यो आगमन सहज भएन भने चाहिँ तपाईँले ठ्याक्कै भने जस्तो अब एउटा एलायन्स बन्न सक्छ। त्यो अब शक्ति केन्द्रलाई नै त्यो त्रासदी भयो हो। र नेपाली जनता चनाको हुनु पर्यो, अलिकति नेपाली जनता चनाको भएर हरेक पार्टीमा बहस गरेर, हरेक राष्ट्रवादी योद्धाहरूले बहस गरेर राजालाई अलिकति सहयोग गर्नु पर्यो। राजालाई जुन किसिमको एउटा चाहिँ घेराबन्दी छ, अन्तर्राष्ट्रिय घेराबन्दी छ, र त्यो चीन र भारतीयहरूको एउटा चाहिँ जस्तो मोदीजी नै सङ्कटमा हुनुहुन्छ, यहाँ ठ्याक्कै क्रस गर्न खोज्यो, यहाँ केही छलफल गर्न खोज्यो, झन्डै झन्डै नीतिश कुमारलाई उचाल दिएर भारतमै सरकार ढल्यो हेर्नुहोस्। त्यो आरएसएस र मोदीजीको पनि कन्फ्रन्टेसन गराइदिएको छ, त्यहाँ राजनाथ सिंहको योगी आदित्यनाथको पनि मोदीसँग अलिकति कन्फ्रन्टेसनको कुरा आइरहेछ। अब यी कुरा त राम्रो भएन नि। यो चाहिँ नेपाल सन्दर्भमा चीन र भारतको मित्रहरू कमसेकम एक ठाउँमा आएर भोलि आफैलाई सङ्कट पर्ने हो कि क्रिस्चियनिटीले गाँच्ने हो कि भोलि आउने सङ्कट आजैबाट, जस्तो चाहिँ नि अब अहिले डोनाल्ड ट्रम्प आउँदै हुनुहुन्छ, उहाँ त आफ्नो आन्तरिक राजनीतिमा जानु होला, क्यानाडा ठोक्छु, उहाँ ठोक्छु, कब्जा गर्छु भन्दै हुनुहुन्छ।
तर भोलि एलन मस्कले भने जस्तो स्टारलिङ्क नेटवर्क प्रणालीले जबरजस्ती चाहिँ गुप्तचरी गरेर भारत नेपाल चाहिँ चिनको चाहिँ बिचमा चाहिँ खेलेर यहाँ चाहिँ एउटा चाहिँ नि अब ठुलो चाहिँ नि तपाईँको अखडा, सैनिक अखडा, सुपरसोनिक हाइपरसोनिक मिसाइलको प्रक्षेपण केन्द्र बनिदियो भने के हुन्छ? त्यही भएर आम नेपाली जनताहरूलाई म अहिले नै चनाखो भएर महाराज सरकारलाई सहयोग गरौँ। उहाँले अहिले पनि अपिल गरिरहनु भएको छ, माग गरिरहनु भएको छ, सहमति गरौँ, मिलाउनुहोस्, तपाईँहरू सहमति एकताकोमा आउनुहोस् होइन, त्यो भावनाले त्यस्तो चाहिँ तपाईँहरूले मिलेर आउनुहोस् भन्नुभएको छ। यो भावना नेपाली जनताले भोलि चाहिँ आउँ हामी, भोलि पृथ्वी जयन्ती हो, भोलि पुस 27बाट महाराज यो चाहिँ यो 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 सनातन किराँत बोन बौद्धनाथ, यो चाहिँ यो लिच्छवी कालदेखि सनातन किराँत कालदेखिको यो बृहत्तर नेपाल हो। यो बृहत्तर नेपाल चाहिँ उहाँले फेरि पनि पुनः एकीकरण गर्नुभएको हो। यो गद्दारहरू, यो मूत्र परियार सरी जस्तो मान्छेहरू गल्ती भयो र चाहिँ त्यो चाहिँ नि त्यो को को मान्छेहरू जस्तो यो अभियन्ता के के भन्छ यस्ता मान्छेहरूलाई उहाँहरूलाई सम्झाएर त्यो गद्दारहरूलाई पनि ल्याएर महाराज सरकारको बारेमा व्याख्या गरौँ, महाराज सरकारको शालिगमा माल्यार्पण गरौँ, जय जयकार गरौँ। भोलि सिंहदरबार अगाडि रहेको बडा महाराज सरकारको शालिगमा सबै आम नेपाली देशभक्त नेपाली सबै पार्टी, सम्पूर्ण नेपालमा रहेका पार्टी, नेपाली जाति आई उपस्थित भई जय जयकार गरौँ। यही मेरो भनाइ छ। हार्दिक नमस्कार, नमस्कार।
हस् त, धन्यवाद, नमस्कार।